नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आर्थिक वर्ष 2073-74 सकिएको छ, 2074-75 विशेष गरी देशको अर्थतन्त्रको नयाँ वर्ष सुरु भएको अवस्था छ। यो बेला विशेष गरी सुरु हुनु पूर्व र सकिन सकिन लाग्दा, आर्थिक वर्ष सकिन लाग्दाखेरि विकासका कामहरू अत्यन्तै द्रुत गतिमा अगाडि बढ्छन्। जब प्लानिङ गरिन्छ त्यसपछि त्यसलाई टुङ्ग्याउने बेलामा एक महिना, 10 दिन, 20 दिन लगाएर भयभरको योजनाहरू सकिने अवस्था हुन्छ। विकास भन्दै विकासका नाममा हामी कतै राजस्वको रजाई त गरेका छैनौँ। यो प्रश्न आम जनमानसमा उठेको प्रश्न हो र आज हामी यसै विषयमा पनि चर्चा गर्नेछौँ। र धेरै रकम खर्च गरे पनि जति तोकिएको रकम हो त्यति मात्रामा विकास बजेट खर्च हुन नसकेको अवस्था छ। विशेष गरी रकमान्तरका कुराहरू आउँछन् र सँगसँगै राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिमा उद्योगी, व्यवसायी र जनता त्यति सन्तुष्ट छैनन्। उसले भनेको छ कि देशको अब इकोनोमिक ग्रोथ 7.2% पुर्याउने, के साँच्चैकै यो मौद्रिक नीतिले यो च्यालेन्ज एक्सेप्ट गर्ला? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर गोविन्द बहादुर थापा। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिकठाक छ।
म कहाँबाट सुरु गरौँ? विकास विकास भन्ने भनिन्छ। काठमाडौँमा अस्तिको भर्खरै मात्रको घटना, एकजना बालिकाले ज्यान गुमाइन्। विकासका नाममा खनिएका खाल्टो ढल निकासका लागि बनाइएका कलभर्टबाट छिरेर एउटा बालिका बाँच्न सफल भइन् भने अर्की बालिकाले मृत्यु वरण गर्नु पर्यो। यो विकास हामी कस्तो विकास गर्दैछौँ?
यो विकास चाहिँ अत्यन्त अव्यवस्थित र विकास गर्ने निकायहरूको गम्भीर प्रकृतिको गैर जिम्मेवारीपन को परिणाम हो यो। र यस्तो चाहिँ स्थिति एकदम लज्जास्पद हो र यसको चाहिँ गम्भीर किसिमको चाहिँ यसको मूल्याङ्कन गरेर जिम्मेवार मान्छेहरू चाहिँ कारवाहीको भागी हुनुपर्ने अवस्था हो भन्ने मलाई लाग्छ।
तपाईँले भन्दाखेरि गम्भीर रूपमा मूल्याङ्कन गरेर भागीदार बन्नुपर्ने अवस्था। काठमाडौँ उपत्यकाकै अहिलेको म प्रसङ्ग उठाउँदैछु। बर्खायाम लागेको छ, पानी जम्मा हुन्छ, हामी विकासका विभिन्न खाल्टाहरू खनेका छौँ, कतै पानी ल्याउने तर्खरमा छौँ, कतै पोल गाड्ने तर्खरमा छौँ र हामी योजनाबद्ध रूपमा अगाडि बढेनौँ अथवा हामीले विकासलाई नै हामी बुझेनौँ। कसरी हेरौँ हामीले?
बुझेनौँ भन्ने कुरा त नहोला, तर के भने एउटा व्यवस्थित र योजनाबद्ध ढङ्गले काम नभएको हो। बर्खायाम सुरु हुन लागेको छ, सडकहरू फराकिलो बनाउने क्रम चलिरहेको छ, मेलम्चीको पाइपहरू बिछ्याउने र ठुल्ठुला गहिरा गहिरा खाल्डाहरू खन्ने क्रम पनि चलिरहेकै छ। यो दुईटा काम सँगसँगै चाहिँ लैजाँदा वर्षायाममा के हुन सक्ला भन्ने कुरा चाहिँ तपाईँको अग्रिम रूपमा विचार नपुर्याइनुको परिणाम हो यो। र यो चाहिँ तपाईँको यहीँनिर आउँछ कि चाहिँ हामीले विकासका कामहरू गर्दा अलि जिम्मेवारीपूर्ण तरिकाले अलिकति 2 महिना, 3 महिना, 4 महिनासम्म पछिको अवस्थालाई पनि फोर्सी गर्न नसकेको अवस्था हो। यो मात्रै किन भन्नुहुन्छ, यो तपाईँको मैले त वार्निङ गरेको थिएँ सुरुमै, हेर्नुहोस् है बर्खा लाग्दैछ, काठमाडौँको लाइफलाइन बनेको तपाईँको मुगली नारायणगढ सडक होइन, हामीले भत्ताभङ्ग बनाएर राखेका छौँ र त्यहाँ चाहिँ त्यो पानी पर्दा पनि नपर्दा पनि सुक्खा पहिरो पनि जान्छ, पानी पर्दाखेरि चाहिँ जो भिजेको पहिरो पनि जान्छ। त्यो 8-10 दिन त्यहाँ चाहिँ तपाईँको यातायात अवरुद्ध भयो भने काठमाडौँको सप्लाई सिचुएसन के हुन्छ, यसमा समयमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मैले वार्निङ गराएको हो है। तर यहाँ कसले बोलेको कसले सुन्ने,
म यहाँनिर आउँछु अहिले नारायणगढ मुगलिङ सडक खन्नको बारेमा अलिक विशेष कुरा गरौँला। म विषयमै प्रवेश गर्न चाहेँ डाक्टर साहब। बजेट विनियोजन हुन्छ है, सरकारले बजेट सार्वजनिक गर्छ, खर्च पनि हुन्छ, तर स्टार्टिङ फेजभन्दा इन्डिङ फेजमा खर्चको रेसियो अलिक बढी नै हुन्छ।
बढी नै हुन्छ। यो अहिलेको मात्रै स्थिति होइन, म तपाईँलाई जानकारी गराउँ।
धेरै अगाडिदेखि नै पनि तपाईँको चाहिँ अन्तिम त्रैमासमा अथवा अन्तिम चौमासमा र अन्तिम महिनामा, त्यसमा पनि अन्तिम हप्तामा तुलनात्मक रूपमा अघिल्ला चाहिँ चौमासिकहरू, अघिल्ला महिनाहरू, अघिल्ला हप्ताहरूभन्दा अलिक बढी नै तपाईँको चाहिँ खर्च हुने परम्परा यो पहिलेदेखि नै हो। यो अहिले मात्रै सिर्जना भएको होइन, तर मात्रा चाहिँ नै यो वर्ष र अघिल्लो वर्ष केही वर्ष यतादेखि यो अन्तिम हप्तामा, अन्तिम महिनामा, अन्तिम चाहिँ केही दिनमा अधिक खर्च हुने परम्परा यो पछिल्लो कालमा झन् बढ्दै गएको छ, मात्रा बढ्दै गएको छ। तर यो सामान्य रूपमा यो परम्परा पहिले पनि थियो।
यो खास उद्देश्य कहाँनिर यो ठोकिन जान्छ?
उद्देश्य
इन्डिङ पोइन्टमा आउँदाखेरि विशेष गरी योजनाहरू विकास गर्दाखेरि त ल्याउने समय पहिले नै हो नि, होइन?
हो। अब यसमा
समय सकिन लाग्दा कार्यान्वयनमा हतार, यो किन?
हो यो किन हुन्छ भन्नुहुन्छ भनेदेखि बजेट पेस भइसकेपछि, बजेट पास भइसकेपछि र अनि मन्त्रालयहरूलाई अख्तियारी दिइसकेपछि कार्यान्वयन गराउने सम्बन्धमा चाहिँ त्यति धेरै तदारुकता देखिँदैन। अलिकति विश्राम लिए जस्तो, आराम लिए जस्तो, ल बजेट पेस भयो, पास भयो, ल अब है भन्ने त्यतिखेर नै तपाईँको चाहिँ जो कर्मचारीहरू सरुवाको चाहिँ क्रम चलिरहेको हुन्छ, त्यसले गर्दाखेरि अलिक ढिलो गरेर चाहिँ तपाईँको कार्यक्रमहरू कार्यान्वयनमा लैजाने परम्परा सुरु हुन्छ। एउटा कुरा यो। दोस्रो कुरो के भनेदेखि हाम्रा बजेटले अहिलेसम्म पनि यसका चाहिँ सैद्धान्तिक र हुनुपर्ने जे हो त्यो ढङ्गले हाम्रा बजेटहरू बनाए पनि छैनन्, जस्तै बन्दैनन्, बनेका छैनन्। किन भन्नुहुन्छ भने कार्यान्वयनमा लैजानलाई ठिक्क पारेका बजेट चाहिँ आयोजनाहरू बजेटमा राख्यो भने पो अनि चाहिँ तपाईँको बजेट पास हुन साथ अनि चाहिँ कार्यान्वयनमा लैजान सकिन्छ, होइन? तपाईँको के हुन्छ भनेदेखि अब मन्त्रीका दिमागमा फुरेका, अरू अरू मन्त्रालयका पनि चाहिँ नेताहरूको अथवा अरू मन्त्रालयका मन्त्रीको दिमागमा फुरेका, नाम मात्रै भएका, नाम मात्रै राख्ने, होइन,
ए, त्यो बजेटमा नाम मात्रै राख्ने।
नाम राख्ने, कुनै एउटा कार्यक्रम अथवा कुनै एउटा आयोजना राख्ने अनि बजेट चाहिँ त्यो समावेश गर्ने, त्यसमा बजेट चाहिँ अनुमान, अन्धाधुन्द अनुमान, कुनै त्यो चाहिँ वास्तविकताको नजिकै नपुग्ने खालका एकदम अन्धाधुन्द अनुमान गरेर यति राखिदेऊ न भन्ने ढङ्गले बजेट राख्ने, त्यसरी बजेट चाहिँ बनाइन्छ र बनाउने प्रचलन छ हामी कहाँ, जुन गलत हो। र त्यसलाई चाहिँ तपाईँको पेस गरेर पास गरिसकेपछि अनि बल्ल त्यसको चाहिँ तपाईँको कसरी कार्यान्वयन गर्ने, अब चाहिँ छुट्टै चाहिँ त्यसको विभाग संस्था खोल्ने हो कि विभाग मन्त्रालयले गर्ने हो कि, अनि त्यसको चाहिँ तपाईँको कार्य प्रकृति कस्तो हो, त्यसको लागि कर्मचारी भर्ना गर्ने, योजना आयोगले त्यसको चाहिँ जो रूपरेखा बनाउने, यो भनौँ न यी तमाम प्रारम्भिक चरणका कामहरू, जस्तै कुनै भौतिक चाहिँ पूर्वाधारको कुरो छ भने अनि सर्वे गर्ने, अनि के गर्ने, यी प्रारम्भिक चरणका कामहरू नै तपाईँको चाहिँ गर्दाखेरि लामो समय लाग्छ। अनि यो सबै सकेर अनि कार्यान्वयनमा खास जाने बेलामा चाहिँ फागुन चैत वैशाख हुन्छ, होइन? अनि टेन्डर गर्नु पर्यो, त्यसपछि चाहिँ टेन्डरमा फेरि विवाद हुन्छ।
म त्यहाँ पनि आउँछु, तर तपाईँले त्यो भनिरहँदाखेरि तपाईँ त अर्थ मन्त्रालयको सल्लाहकारको रूपमा पनि काम गर्नुभयो, बजेट पास हुन्छ, अनुगमन गर्नुपर्ने होइन र भने
अनुगमन गर्नुपर्ने त हो, होइन? आयोजना कार्यक्रम कार्यान्वयन भएपछि अनुगमन गर्नुपर्ने हो। तर यहाँ कुरो कार्यान्वयन भइसकेपछि अनुगमन गर्ने भन्दा मलाई चाहिँ के लागिरहेको छ भने नि, बजेटमा तपाईँको चाहिँ आयोजना र कार्यक्रमहरू समावेश गर्ने पर्ने बेलामै अनुगमन गर्नुपर्ने हो। अब के यसको प्रारम्भिक कामै सुरु भएको छैन, तपाईँले यसलाई बजेटमा किन राख्नुभयो? बजेट पास भएर चाहिँ तपाईँको गइसकेपछि यो कार्यान्वयन कहिलेदेखि हुन्छ? प्रारम्भिक चरणका कामहरू चाहिँ लाई त बजेट कार्यान्वयन भनेको भन्न मिल्दैन, होइन? बजेट पास भइसकेपछि अनि बल्ल चाहिँ प्रारम्भिक चरणका कामहरू कुनै आयोजनाको सम्बन्धमा गर्न थाल्यो भने अनि कार्यान्वयन कहिले हुने हो? अनुगमन त्यहाँनिर गर्नुपर्ने छ,
स्टार्टिङ फेजमै।
स्टार्टिङ फेजमै। तपाईँले जस्तै यसको चाहिँ सर्वे गरियो, यसको चाहिँ तपाईँको सम्भाव्यता अध्ययन भयो, यसको कस्टिङ भयो, यसको चाहिँ डिटेल फिजिबिलिटी के अरे डिटेल चाहिँ प्रोजेक्ट रिपोर्ट तयार भयो, होइन? यसको चाहिँ रिसोर्सेसको चाहिँ व्यवस्था पनि भयो, होइन? यसमा कति म्यान पावर चाहिन्छ, अनि यो कुन संस्था को माध्यमबाट यसलाई कार्यान्वयन गर्ने हो, यो सबै कुरा तयारी भइसकेपछि बजेटमा चाहिँ राखेर पास गर्यो भनेदेखि तत्काल चाहिँ यो जान सक्छ, कार्यान्वयन जान सक्छ रिलेटिभली चाँडै। अब बजेटबाट घोषणा भएपछि अनि बल्ल त्यो कार्य त्यसको चाहिँ कार्यान्वयनको तयारी अनि अध्ययनको तयारी, कस्टिङको तयारी, अनि त्यसको सङ्गठनात्मक संरचनाको तयारी गरेपछि कार्यान्वयन कहिले हुने?
अब यहाँनिर आउँदाखेरि विकासकै कुरा गरिरहेछौँ हामी यति बेला। विकास खर्चमा मन लाग्दै गरिन्छ, मन लाग्दो रूपमा खर्च गरिन्छ, तर पनि विनियोजित जति रकम हुन्छ त्यो पुरै रकम खर्च नभएको स्थिति पनि छ नि अहिलेको अवस्थामा, होइन?
भयङ्कर छ, यो भयङ्कर छ।
यसलाई कसरी बुझ्नु?
यो तपाईँको यसमा दुई तिनवटा कुरा छन्। एउटा कुरा केही वर्ष अगाडिदेखि हामीले बडो नजिकबाट निहालिरहेका छौँ। केही वर्ष अगाडिदेखि तपाईँको चाहिँ पुँजीगत खर्च हुन सकेन, बजेट खर्च हुन सकेन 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 भनेर हामीले धेरै चाहिँ जो आवाजहरू उठायौँ, ठाउँ ठाउँमा अन्तर्क्रियाहरू भए, धेरै मान्छेले यो आवाज उठाए र समहाउ त्यो चाहिँ सरकारको कानमा पर्यो क्यारे। अनि सरकारले पनि होइन यो बजेट, यो वर्ष बजेट कार्यान्वयनको वर्ष होइन, यति यति बुँदे निर्देशन चाहिँ अर्थ मन्त्रालयबाट जारी भएको छ। योजना आयोगले चाहिँ जो एकदम प्रधानमन्त्री र सम्बन्धित मन्त्रीको चाहिँ संयोजकत्वमा चाहिँ अनुगमन र निरीक्षण चाहिँ कार्यदल गठन भएको छ आदि आदि। अलिक चहल पहल, अलिकति चाहिँ गतिविधि केही बढेको जस्तो देखिन्छ। तर यति हुँदाहुँदै पनि तपाईँको चाहिँ व्यवहारमा योजना कार्यान्वयन हुने, आयोजना कार्यान्वयन हुने त्यो फिल्ड लेभलमा छुन सकेको छैन, त्यहाँ जान सकेको छैन क्या, अहिलेसम्म त्यहाँ पुग्नै सकेको छैन।
समस्या कहाँनिर हो त त्यसो?
समस्या मलाई के लाग्छ भने यसमा दुईवटा कुराहरू छन् जस्तो मलाई लाग्छ है। एउटा कुरा त आयोजनाको प्रकृतिको बारेमा मैले तपाईँलाई अहिले बताइहालेँ होइन, त्यस किसिमको हुन्छ। दोस्रो कुरो त के हो भन्नुहुन्छ भने अहिलेसम्म राजनीतिक दलका ठुला नेताहरूले, मन्त्रीहरूले पनि विकासका कुरै गर्दैनन्। तपाईँ सम्झाउनुहोस्, मेलम्चीले यहाँ यत्रो उत्पात यहाँ चाहिँ गर्यो होइन, अहिले यो चाहिँ भिआइपी मार्ग भन्दा यो चाहिँ तपाईँको नारायणगोपाल चोकदेखि लैनचौरसम्मको यो लाजिमपाटको जुन बाटो छ यो विध्वंस छ, यो गाडी चलाउन योग्य नै छैन यो गाडी होइन, यो सडक है। तर कुनै नेताले यहाँ प्रधानमन्त्री पनि यो बाटोबाट ओहोरदोहोर गर्छन्, राष्ट्रपति पनि यो बाटो ओहोरदोहोर गर्छन्, भौतिक योजना त यातायात मन्त्रालय पनि मन्त्री पनि यो बाटो ओहोरदोहोर गर्छन्, यो बाटो किन यस्तो भयो? उनीहरू त्यसलाई चाहिँ बोलाएर सम्बन्धित निकायका मान्छेलाई बोलाएर उनीहरूले कहिले कुरा गर्दैनन्। मेलम्ची यतिका वर्षदेखि भयो, कुनै प्रधानमन्त्रीले मेलम्चीका जिम्मेवार कार्यान्वयन गर्ने चाहिँ अधिकारीहरू प्राविधिकहरूलाई बोलाएर के भएको छ, कसो भएको छ, यसलाई चाँडै गर्नु पर्यो, ढिलो भयो, चर्चै गर्दैन। उनीहरूको दिमागमा राजनीति बाहेक अरू कुरै छैन र राजनीतिले पनि एउटा निकास चाहिँ पाउन नसकेको र चाहिँ ढुक्क भएर चाहिँ अब यो व्यवस्था, अब यो चाहिँ संविधान, अब यो चाहिँ स्थायी रूपमा यो रहन्छ, यसप्रति कुनै गम्भीर चुनौती च्यालेन्ज छैन भनेर ढुक्क भएपछि हुन नसकेको अवस्था पनि छ एकातिर है होइन। अब एकातिर चाहिँ सरकार ढाल्ने हो कि अर्कोतिर चाहिँ जो पार्टी फुट्ने हो कि अथवा चाहिँ तपाईँको
पोलिटिकल बेसमा भन्दा पनि विकास खर्च मन लाग्दै गरिन्छ, तर पूर्ण रूपमा विकास खर्च हुन सक्दैन,
अच्छा यो अब किन कार्यान्वयन हुन सकेन भन्ने कुरा भयो त्यो होइन। त्यसैले दुईवटा कुरा भयो। एउटा कुरा तपाईँको हाम्रो आयोजना र तपाईँको चाहिँ जो कार्यक्रम नै वैज्ञानिक ढङ्गले कार्यान्वयन गरेर सफल बनाउने, सम्पन्न गर्ने मनसाय राखेर चाहिँ गरिँदैन, ल्याइँदैन होइन।
लङ टर्ममा ल्याइँदैन,
एकदम चाहिँ मन्त्री पछि तपाईँको नयाँ नयाँ कार्यक्रमहरू दिमागमा फुर्छन्, त्यही कुरा राखेर बजेट घोषणा गर्छन्। एउटा कुरा पाटो त्यो हो। योजना र कार्यक्रमको तयारी बिना पूर्व तयारी आउने हुनाले पनि कार्यान्वयन हुन सक्दैन एउटा कुरा। अब बजेट त्यहाँ पूर्ण रूपमा राखेका हुन्छ होइन। अब अहिले 2-3 वर्ष एकादेखि यता के देखिएको छ भने राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ राखिन्छ मेगा प्रोजेक्ट्सहरू होइन, जस्तै तपाईँको फास्ट्याग सडक भन्नुहोस् अथवा तपाईँको चाहिँ यो हुलाकी सडक भन्नुहोस् होइन, अथवा विमानस्थलको निर्माणका कुराहरू भन्नुहोस्, यस्ता चाहिँ राष्ट्रिय गौरवका ठुल्ठुला आयोजनाहरू राखिया छ। त्यहाँ ह्युज एमाउन्ट, ठुलो एमाउन्टको बजेट विनियोजन गरिरहेको छ, तर त्यहाँ काम जिरो पनि भएको छैन, केही पनि भएको छैन। अब त्यो बजेट के गर्ने? र अब रकमान्तर पनि तपाईँको चाहिँ सबै ठाउँमा सबै तरिकाले गर्न सकिँदैन।
रकमान्तरको कुरा आउँछ।
पछि त अलिअलि चाहिँ जो अब यो पनि एउटा विकृति हो कि आर्थिक सालको अन्ततिर बाँकी भएका चाहिँ कार्यान्वयन नभएका बजेटहरू तानतुन पार्ने र अनि चाहिँ तपाईँको चाहिँ मन्त्रालयबाटै अनि धमाधम चाहिँ आफ्ना कार्यकर्ताहरूलाई तपाईँको चाहिँ उपभोक्ता समिति मार्फत गर्ने गरिकन अनि विनियोजन गर्ने बाँड्ने आउँदाखेरि एक डेढ महिना बाँकी छँदा, एक डेढ महिना बाँकी छँदा गर्ने त्यो चाहिँ परम्परा यो धेरै अगाडि चाहिँ थिएन, तर चाहिँ 8-10 वर्ष अगाडिदेखि यो परम्परा सुरु भयो।
इन्डिङमा आउँदाखेरि
यो पनि बढ्दै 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 गएर अब विरोध कसले गर्ने भन्नुहोस् न होइन। एउटा पार्टीको अर्थमन्त्री हुन्छ, उसले गर्छ, अरू प्रतिपक्षका मान्छेले तैँले यसो गरिस् तैँले उसो गरिस् भनेर चाहिँ कराउँछन्। अनि तेरो पाला तैँले पनि गरेका थिइस् भन्दा उसले ओठो जवाफ लगाउँछ, ए त्यसो हो भने मेरो पनि हालिदिनु त दुई चारवटा भनेपछि उसले हालिदिन्छ, विरोध नहोस् भन्दा उसले पनि हालिदिन्छ। त्यसैले यो चाहिँ सबै चाहिँ तैँचुप मैचुप काम चाहिँ अगाडि बढाएको छ। त यो पनि एउटा विकृति हो,
अब यहाँनिर आउँदाखेरि जनताले राज्यलाई बुझाएको कर बापतको रकम जनताको हितमा खर्च नभएको स्थिति हो, खर्च भएर पनि त्यो उपभोग हुन नसकेको अवस्था हो।
उपयुक्त तरिकाले खर्च नभएको स्थिति हो, होइन? तपाईँले चाहिँ जनताले तिरेको को सँगसँगै देशभित्रबाट देश बाहिरबाट ऋण लिएको, अनुदान लिएर हामीले चाहिँ जुन एउटा कोष बनाएका हुन्छौँ, सर्वसञ्चित कोष, त्यो कोषबाट जुन खर्च हुनु भएर उपलब्धि हासिल भएर जनताले त्यसबाट जुन चाहिँ सुविधा र राहत पाउनुपर्ने हो, त्यो पैसाको सही तरिकाले, उपलब्धिमूलक तरिकाले, रिजल्ट ओरिएन्टेड तरिकाले त्यसलाई त्यो साधनलाई उपयोग गर्न नसकिएको, नगरिएको, त्यसमा गम्भीरतापूर्वक ध्यान नदिएको, त्यसमा दृष्टि नपुर्याइएको अवस्था हो।
कमजोरी कहाँनिर हो त त्यसो भए त्यसको?
अब मैले भने नि, विकासको निमित्त राज्य अहिलेसम्म त्यसैमा केन्द्रित भएर, फोकस्ड भएर राज्य लागेकै छैन।
तपाईँले अघि रकमान्तरको कुरा गर्दाखेरि भन्नुभयो नि, कुन कुन योजनाहरू चाहिँ बनेका छैनन् त्यसलाई तानेर ल्याएर अर्को ठाउँमा छितर्ने काम, यसले यो शब्द प्रयोग गर्न ब्रम्हलुट।
अब समग्रमा हेऱ्यो भनेदेखि त ब्रम्हलुट नै हो, होइन? त्यसलाई मात्रै चाहिँ नभनिकन, अर्थतन्त्रका अरू गतिविधि जुन छन् नि, देखिया छन्, अब ती गतिविधिलाई पनि सबैलाई चाहिँ एक ठाउँमा राखेर हेर्ने हो भने एक किसिमको चाहिँ ब्रम्हलुट। मैले के पनि चाहिँ विचार गरिरहेको अवस्थामा म थिएँ भन्नुहुन्छ भने साँच्चै यो देशका प्रमुख नेताहरूले र प्रधानमन्त्रीले र केही मन्त्रीहरूले पनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने यो शब्द उच्चारण नगरेको कति लामो समय भयो होला, निकै लामो समय भयो होला। जसले नियन्त्रण गर्नुपर्ने हो, त्यो नियन्त्रण गर्नुपर्ने जिम्मेवारीमा रहेका मान्छेहरूले चाहिँ भ्रष्टाचार बढ्यो, यसलाई नियन्त्रण गर्नुपर्छ, शून्य सहनशीलता हुनुपर्छ भन्ने शब्दको उच्चारण नगरेको निकै लामो समय भएको छ, निकै लामो समय भएको छ। यसको अर्थ के भने नि, यसको अर्थ यो अहिले सरकारहरूको र पार्टीका प्रमुखहरूको प्रायोरिटीमा यो छैन, यो देखिँदैन।
सिद्धान्त तह त बोलेका होलान्, तर व्यवहार तह हेर्दाखेरि चाहिँ त्यो कार्यान्वयन भएको अवस्था देखिएन।
मलाई त अब तपाईँले चाहिँ अलि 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 नरम ढङ्गले भन्नुभयो, मलाई त सिद्धान्त त भनेको पनि मलाई चाहिँ थाहा छैन। ल, यो अहिले शून्य सहनशीलता होइन, 100% सहनशीलताको चाहिँ स्थितिमा पुगे जस्तो लागिरहेछ
बजेटकै कुरा गर्दाखेरि कार्यान्वयन योजनाहरू चाहिँ सबै बाँडफाँड गरिन्छ। अघि भन्नुभयो कि दिमागमा जे आउँछ त्यही राखिन्छ, के हो भन्ने स्टार्टिङ अधिकांश त।
अधिकांशत।
अब त्यो गर्दाखेरि विशेष गरी हाम्रो कानुन, हाम्रो प्रक्रियामै पनि समस्या हो कि?
एउटा कुरा यहाँनिर पनि के जोडिन्छ भन्नुहुन्छ भने नि, अब योजना हामी कसरी बनाउने, अब हामी बजेट कसरी बनाउने, यो बजेटमा राखिएका योजना र आयोजना र कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयनलाई सम्भव कसरी बनाउने, त्यहाँ राज्यको ध्यान केन्द्रित भएन क्या। राज्यको ध्यान त्यसैमा फोकस भएको भए यो परिमार्जन हुँदै जान्थ्यो, यो सुधार हुँदै जान्थ्यो, होइन? हामीले यस्ता यस्ता आयोजना कार्यक्रमहरू राख्यौँ तयारी बिना, त्यसले गर्दा त्यसको कार्यान्वयन हुन सकेन र पुँजीगत खर्च पनि खर्च हुन सकेन, त्यसैले यसमा त सुधार गर्नुपर्छ भनेर अनि राज्य त्यसमा केन्द्रित हुन्थ्यो। अब मन्त्रीहरूलाई कुनै मतलब छैन, सरकारलाई कुनै मतलब छैन, प्रधानमन्त्रीले कहिल्यै विकासको कुरा गर्दैनन् है, अनि सचिवहरूले र कर्मचारी तन्त्रले मात्रै भन्दा भन्दा उनीहरू पनि वाक्य भइसके, यी मन्त्री आउँछन् जान्छन् भन्न थाले। आजभोलि तपाईँले विभागीय प्रमुख अथवा सचिव अथवा महाशाखा प्रमुखलाई सोध्नुभयो अथवा कुनै प्रोजेक्टको चाहिँ चिफलाई भन्नुभयो भने अब मन्त्री आउँछन् दुई चार दिन चाहिँ काम गरेको देखाउनु पर्छ, अनि त्यसपछि बिस्तारै आफै ठेगान लाएर जान्छ, ठिक हुन जान्छ। यिनका कुरा सुनेर साध्य हुँदैन भन्न थालिसकेका छन्।
एउटा भिजनको कुरा पनि आउँछ नि डाक्टर साहब, लङ टर्म र सर्ट टर्म भिजन विकासको मामलामा म कुरा गर्दैछु, त्यसमा पनि कमजोरी देखियो कि?
कमजोरी देखिया छैन। कमजोरी किन देखिया छैन भन्नुहुन्छ भने भिजन योजना आयोगले बनाउँछ, त्यो योजना आयोगमै थन्क्याउँछ है। अब त्यो भिजन त कसले भन्नुपर्ने? दलका प्रमुख नेताहरूले, प्रधानमन्त्रीले, मन्त्रीहरूले।
एक्सपर्टले होइन।
एक्सपर्टले त बनाइदिने हो, प्राविधिक कुरा गर्ने हो, होइन?
तर देश हाँक्ने, सरकार हाँक्ने, राज्य हाँक्ने, जनता हाँक्ने नेताहरूले भन्नुपर्ने हामी यस्तो किसिमको चाहिँ देश बनाउन चाहन्छौँ। अब चुनावको बेलामा चाहिँ तपाईँ घोषणापत्रमा लेखेर अथवा त्यो चुनावको प्रचार आमसभामा चाहिँ तपाईँको भाषण गरेर होइन, त्यसलाई लिपिबद्ध गरेर कार्यान्वयन योग्य खालको बनाउनलाई है, भिजन सहितको कार्यान्वयन योग्य चाहिँ त्यो बनाउनु पर्ने हो कि है। त्यसमा मूल दोष भनेको चाहिँ राज्य हाँक्ने, देश हाँक्ने, सरकार हाँक्ने प्रमुख नेताहरू राजनीतिमा नै धेरै प्रिअकुपाइड भए र विकास केन्द्रित उनीहरू अहिलेसम्म भएनन्। मूल कारण यही हो।
विकासका लागि पनि अघि तपाईँले टुक्क निकाल्नु भएको थियो, अहिले पछि कुरा गरौँला भनेको थिएँ मैले। यो टेन्डरको प्रक्रिया जुन यो विभिन्न चरणहरू पार गर्दै टेन्डरको प्रक्रियामा आएर अल्मलिने प्रवृत्ति, यो टेन्डरले गर्दाखेरि योजनामा विकासमा समस्या हो अथवा योजना पुरा हुन नसक्नु नै समस्या हो, कहाँनिर देख्नुहुन्छ तपाईँ?
एउटा योजना कार्यान्वयन सम्पन्न हुन नसक्नुको धेरै कारणहरू, केही कारणहरूमध्ये एउटा कारण टेन्डर प्रक्रिया पनि हो हैन, यसमा कुनै विवाद छैन। किनभनेदेखि अलि ठुला आयोजनाको टेन्डर प्रक्रिया, टेन्डर तपाईँको चाहिँ डकुमेन्ट तयार गर्न नै नेपालमा चाहिँ तपाईँको भर्खर भर्खर सुरु हुन थालेको छ, होइन भने त्यहाँ पनि कन्सल्ट्यान्ट हायर गर्नुपर्छ। कन्सल्ट्यान्ट चयनमा नै लफडा हुन्छ धेरै होइन। अब जसले पाउँदैन, नपाउनेवालाले फेरि उजुर गर्छ, यहाँ धाँधली गर्न थाल्यो है, खायो भनेर दस्तामा तिनीहरूले उजुर गर्छन्। अब त्यो चाहिँ तपाईँको टेन्डर डकुमेन्ट तयार गर्ने, अनि त्यो चाहिँ तपाईँको बाहिर सार्वजनिक गरिसकेपछि र एप्लिकेसन बिडिङहरू आइसकेपछि त्यसको फेरि मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। त्यो मूल्याङ्कनमा पनि धेरै लामो समय लाग्छ, किनभने त्यहाँ अलिकति धेरै ठुलो एमाउन्ट इन्भल्भ हुन्छ र त्यसमा चाहिँ अलिक जोखिम पनि हुन्छ, त्यसैले टाइममा निर्णय हुँदैन होइन। अर्कोतिर बिडरले तपाईँको चाहिँ धेरै बाहिर चलखेल गरिसकेको हुन्छ, कसलाई भन्यो भने, कसलाई इन्फ्लुएन्स गर्यो भने, को मार्फत गयो भने त्यो आफ्नो नाममा पार्न सकिन्छ भन्ने चलखेल हुन्छ, त्यसले झन् ढिलो बनाउँछ है। अनि तपाईँको चाहिँ समहाउ दाताले अथवा अरू अरू तरिकाले चाहिँ त्यसमा दबाब परेर निर्णय चाँडै गर्नुपर्ने अवस्था आयो भने पनि जब निर्णय हुन्छ त्यसपछि जसले ठेक्का पाउँदैन नि, नपाउनेहरूले वातावरण उचाल्छन् होइन, मिडियामा जान्छन्, पत्रकार सम्मेलन गर्छन्, अख्तियारमा उजुर हाल्छन्, यहाँ यस्तो चलखेल भयो आदि उदि भयो भन्छन्। त्यसले गर्दाखेरि पनि तपाईँको यो
योजनाहरू विकासमा
ठेक्का बन्दोबस्त गर्नेहरू सरकारी चाहिँ पदाधिकारीहरू अलिकति हतोत्साहित हुन्छन् होइन। उतातिर चाहिँ तपाईँको अख्तियारले चाहिँ कहाँ कहाँ के के गर्छन् भनेर हेरिरहेको हुन्छ होइन, अब उजुर परिरहेको हुन्छन्। यी सबै कुराले चाहिँ तपाईँको ढिलो भएको छ, विकास अगाडि बढ्न सकेको छैन। तर मलाई लाग्छ मूल कुरो भनेको नै देश हाँक्ने, राज्य हाँक्ने, जनता हाँक्ने तपाईँको मूल नेतृत्व पङ्क्ति जो हो त्यो विकासमा फुल टाइम केन्द्रित भएन।
अघि तपाईँले भन्नुभयो नि सडकको मोगलिङ नारायणगढ सडक खण्डको बारेमा मैले पहिल्यै भनेको थिएँ, तपाईँहरू त बुझ्नु भएको छ। अहिले विशेष गरी योजनाहरूको कुरा गर्दाखेरि राष्ट्रिय गौरवका योजनाहरू पर छाडिदिउँ, सामान्य रूपमा एउटा सडक जसले काठमाडौँलाई जोड्छ, द्रुत मार्गका कुरा गरेका छौँ, त्यो बनिसकेको अवस्था छैन। अब यहाँनिर आउँदाखेरि समग्र योजनाहरूको अवस्था नेपालको हेर्दाखेरि तपाईँले के पाउनु भएको छ एउटा अर्थविदको नजरले हेर्दाखेरि?
हाम्रा योजनाहरू चाहिँ राज्यले अनुभूत गरेको, जनताले अनुभूत गरेका खालका चाहिँ योजना र आयोजना, ठुला आयोजनाहरू निश्चित रूपमा छन् होइन। जस्तै निजगढ इन्टरनेसनल एयरपोर्टको कुरा गर्नुहोस्, फास्ट्र्याकको कुरा गर्नुहोस्, अब यो मध्य पहाडी जाने लोकमार्गको कुरा गर्नुहोस्, अथवा पोखरा जाने भैरवाको एयरपोर्टको कुरा गर्नुहोस्, अथवा यो चाहिँ हुलाकी राजमार्गको कुरा गर्नुहोस्, यो देशले अनुभूत गरेका मेजर चाहिँ तपाईँको मेगा प्रोजेक्टहरू हुन्, यसमा कुनै शङ्का छैन। तर त्यसलाई कसरी कार्यान्वयनमा लाने भन्ने सम्बन्धमा चाहिँ तपाईँको मुख्य नेतृत्व पङ्क्ति नै त्यसमा चाहिँ गम्भीर भएन क्या है। अब तपाईँको
नेतृत्व पङ्क्ति भन्दा पनि विशेष गरी योजनाहरूमा चाहिँ विशेष गरी ठेकेदार र कर्मचारीको मिलिमतोको कुरा पनि आउँछ। विशेष गरी अघि तपाईँ भन्नुभयो कि जसका कारण भएका विकास योजनाहरू पनि अगाडि बढ्दैनन् र बढे पनि ती चाहिँ टिकाउ हुँदैनन्।
म के कुरामा विश्वास गर्छु भन्नुहुन्छ भने नि, देश हाँक्ने राजनीतिले नै हो, सरकारले नै हो, मन्त्रीहरूले नै हो, पार्टीहरूले नै हो है। यिनीहरू कसियो भनेदेखि चाहिँ तपाईँको ठेकेदारका समस्या, तपाईँको चाहिँ ब्युरोक्रेसीको समस्या, कुनै पनि समस्या समाधान हुन्छ।
उनीहरूमा आतुरता हुनु पर्यो क्या। उनीहरूले गम्भीरतापूर्वक समस्या कहाँ रहेको हो, पुँजीगत खर्च किन हुन सकेन, 10 अरबको बजेट राखेर पनि तपाईँको फास्ट्याग सडक किन बन्न सकेन, सुरु हुन सकेन, निजगढको तपाईँको चाहिँ वैकल्पिक इन्टरनेसनल एयरपोर्टमा किन अहिलेसम्म एक पाइला पनि अगाडि सर्न सकेका छैन, त्यहाँ राखेको 10 अरब किन बजेट राख्नु पर्यो आदि कुराहरू मन्त्रीले प्रधानमन्त्रीले तपाईँको सोध्नु पर्यो, ब्युरोक्रेसीलाई सोध्नु पर्यो, प्राविधिकहरूलाई सोध्नु पर्यो। त्यो गर्यो भनेदेखि अनि उनीहरूले पनि उपाय लिएर आउँछन्, उनीहरूले उपाय लिएर आउँछन्। अब सरकार साँच्चीकै गम्भीर भयो है, अब हामीले चाहिँ दायाँ बायाँ गर्न चाहिँ हामी उम्कन सक्दैनौँ, उनीहरू पनि सिरियस हुन थाल्छन् होइन। यो के हो भन्नुहुन्छ भने भजाउ तात्नुभन्दा बिल तात्ने चाहिँ तातेको जस्तो उदाहरण हो कि यो कुरो चाहिँ
यसैमा म एउटा जोड्न चाहेँ। आर्थिक वर्ष 74-75 को बजेट विनियोजन भयो, सार्वजनिक भइसकेको छ, पास पनि भइसक्यो।
पास पनि भइसक्यो,
अब कार्यान्वयनको पाटोको कुरा आयो, नयाँ संरचनामा देश गइरहेछ, कस्तो छ यो कार्यान्वयनको पाटो, कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो थियो त्यस्तै हुन्छ। अझै यसमा अझै पनि तपाईँको चाहिँ जस्तै भनौँ न 73-74 को बजेटमा यो वर्ष बजेट के अरे चाहिँ आयोजना कार्यान्वयन वर्ष हुनेछ, बजेट कार्यान्वयन हुनु वर्ष हुनेछ भनेर घोषणा गरे होइन। तर त्यसको निमित्त एडिसनल काम, प्रतिबद्धता, सक्रियता कहाँ देखियो? कहीँ पनि देखिएन। अहिले तपाईँको देशमा केही यो केन्द्रीय स्तरबाट सञ्चालन हुने आयोजना कार्यक्रमहरूको अवस्थामा मैले सुधार हुने पटक्कै देखेको छैन। तर अहिले जनताकोमा एउटा आशाको तान्द्रो पलाएको के छ भने अब चाहिँ स्थानीय तहहरूले चुनाव भइसकेका छ, धेरैजसो ठाउँमा चुनाव भएको छ, पदाधिकारीहरू त्यहाँ चाहिँ पदबहाल गरिसकेका छन्, तिनीहरूले बजेट कतिपय ठाउँमा पेस गरिसकेका छन्, पास गरिसकेका छन्, केन्द्रबाट पनि अलिकति केही पैसा चाहिँ त्यहाँ गएको छ। अब कराउने तिनीहरूलाई नै हो, अब काम गर्ने तिनीहरूले नै हो होइन भनेर जनताले फिल्डमा आफ्नो घर गाउँमा बसेर अनुभूत गरेका जति चाहिँ समस्याहरू छन् अब त्यहीँबाट तिनीहरूले नै समस्या समाधान गरेर स्थानीय स्तरबाटै भन्ने कामले अलिकति आशावादी हुन सकिन्छ, तर
स्थानीय स्तरको विकास चाहिँ हुन सक्छ।
हुन सक्छ होइन। त्यसमा अलिकति प्रतिस्पर्धाको कुरा पनि छ, हेर्नुहोस् कुरा हुँदैन, यो अलिक प्रतिस्पर्धाको पनि छ। भित्रभित्र उनीहरूले अभिव्यक्ति खुला रूपमा नगर्दा पनि यो फलानु पार्टीको मेयर हो, जितेको चाहिँ नगरपालिका हो, तिनीहरूले भन्दा हामीले राम्रो गर्नुपर्छ भन्ने, अर्कोले तिनीहरूले भन्दा हाम्रो राम्रो गर्नुपर्छ भन्ने, यो बिगारमा कम्पिटिसन त हुँदैन, सपार्नमा कसले राम्रो गर्छ भन्ने कम्पिटिसन हुन्छ। यसले चाहिँ तपाईँको जनतामा अलिकति आशा। अब काठमाडौँ लाजिपाटको सडक जहाँसुकै जाओस् मतलब छैन हामीलाई, त्यो चाहिँ भन्छन् होइन। त्यसरी स्थानीय स्तरमा जनताको ध्यान गएको छ। केन्द्रीय स्तरमा त मलाई चाहिँ कुनै सुधार हुन्छ जस्तो चाहिँ मैले मान्दिनँ।
ओके, अलिकता तपाईँ राष्ट्र ब्याङ्कमा त्यत्रो वर्ष काम गर्नुभयो, बजेटको पाटो अर्को ठाउँमा भयो, मौद्रिक नीति सार्वजनिक गरेको छ है, मोनिटरी पोलिसी, कस्तो लाग्यो?
मौद्रिक नीति सार्वजनिक गरिसकेपछि मौद्रिक नीतिले छुने उद्यमी व्यापारीहरू, व्यवसायीहरू अनि ब्याङ्करहरू, विभिन्न क्षेत्रका तपाईँको चाहिँ व्यवसायीहरूको प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ साह्रै उत्साहजनक देखिया छैन है, साह्रै उत्साहजनक देखिएको छैन। ब्याङ्करहरू त अलिकति मैले निराश नै भएको चाहिँ पाएको छु
व्यक्तिगत रूपमा प्रश्न गर्दैछु, उतापट्टिको नजाऊ, तपाईँलाई कस्तो लाग्यो?
होइन। यो सबैले मैले के अनुभव गर्दैछु भने मैले सुरुमै मौद्रिक नीति घोषणा भएको भोलिपल्टै मैले प्रतिक्रिया दिएको थिएँ कि चाहिँ घोषणा हुनासाथ नै जुन वेबसाइटमा राखेका छन् त्यो वेबसाइटमा मैले माइन्युटली चाहिँ हेरिसकेपछि मलाई चाहिँ साह्रै आशा जगाउने, उत्साह जगाउने खालको मौद्रिक नीति भएन भन्ने मेरो प्रतिक्रिया थियो। र अहिले पछि सबै हेर्दै आउँदाखेरि चाहिँ त्यस्तै किसिमको प्रतिक्रियाहरू अन्ततबाट पनि आएका छन्। र मलाई के फिल भइरहेछ भने यतिखेर मौद्रिक नीतिको कारणले राष्ट्र ब्याङ्क अलि प्रतिरक्षात्मक स्थितिमा रहेको जस्तो मैले अनुभव गरेँ।
उद्योगी व्यवसायी जनता अलिकता समस्या पर्यो मौद्रिक नीतिका कारण, र राष्ट्र ब्याङ्क भन्छ कि अबको देशको इकोनोमिक ग्रोथ 7.2% जान्छ र यो नीतिले कतिको सहयोग गर्छ भन्ने प्रश्न चाहिँ आम जनमानसमा के देख्नुहुन्छ?
उद्योग व्यापार व्यवसायलाई मौद्रिक नीतिले चाहिँ तपाईँको कसरी सपोर्ट गर्छ भन्नुहुन्छ भने जस्तै आर्थिक वृद्धि दर 7.2% आर्थिक वृद्धि दर हासिल गर्नुको निमित्त के के आवश्यक हुन्छ र त्यो आवश्यकतालाई मौद्रिक नीतिले कसरी चाहिँ पुरा गर्न सक्छ भन्दाखेरि दुई तीनवटा कुराहरू छन्। एउटा कुरा तपाईँको कर्जा प्रवाह मनज्ञ हुनुपर्छ। दोस्रो कुरो इन्ट्रेस्ट रेट कम हुनुपर्छ।
तर इन्ट्रेस्ट त बढेको अवस्था छ अहिलेको नीतिले,
र तेस्रो कुरो तपाईँको बजारमा तरलता पर्याप्त मात्रामा उपलब्ध भइरहनुपर्छ है। तीनवटा कुरा चाहियो।
लिक्विडिटी त्यो पनि छैन।
एउटा कुरा तपाईँको कर्जा प्रवाह पर्याप्त मात्रामा हुनु पर्यो ताकि उद्यमी व्यापारी व्यवसायीले चाहिँ लगानी गर्छन् र आर्थिक गतिविधिहरू विस्तार गर्छन्, जसले ग्रोथ रेट एचिभ गर्नलाई चाहिँ तपाईँको सहयोग पुर्याउँछ। दोस्रो कुरो उद्यमी व्यापारी व्यवसायीले त्यो बेलामा चाहिँ बढी कर्जा लिन्छन् ब्याङ्कहरूबाट, जुन बेलामा तपाईँको चाहिँ ब्याज दर न्यून हुन्छ हैन। र तेस्रो जुन चाहिँ तपाईँको चाहिँ बजारमा क्यास फ्लो तपाईँको चाहिँ अभाव हुँदैन। यो तीनवटा कुरा अनिवार्य हो र यो तीनवटै कुरामा तपाईँको चाहिँ मौद्रिक नीति चाहिँ त्यति उदार र त्यति चाहिँ तपाईँको चाहिँ अनुकूल खालको देखिरहेको छैन।
तपाईँले अघि भन्नु नि प्रतिरक्षात्मक भयो भनेर, सङ्कुचित भइदियो यसकारण समस्या आउन सक्छ भन्ने आशंका देखिन्छ नि बाहिर त।
यो एउटा कुरा के हुन्छ भने सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्क भनेको चाहिँ दुनियाँभरि जहाँ पनि अलिकति चाहिँ स्थिरता स्थायित्वमा जोड दिने निकाय हो हैन। उनीहरू चाहिँ धेरै उथल पुथल, धेरै चाहिँ तपाईँको अस्थिर उनीहरू गराउन चाहँदैनन्। यो मोनिटरी पोलिसीको एउटा बेसिक र आधारभूत यो सिद्धान्त हो हैन।
हो,
त्यसैले धेरै चाहिँ तपाईँको चाहिँ यो विस्तारकारी नभएकोमा त्यति धेरै आपत्ति जनाउनु हुँदैन। यसले स्थिरतालाई पनि चाहिँ जोड दिनुपर्छ। जस्तै मूल्य वृद्धि दर न्यून हुनु पर्यो, कर्जा लापरवाही ढङ्गले चाहिँ जो गयो भनेदेखि हैन मूल्य धेरै बढ्छ, त्यसले गर्दाखेरि चाहिँ अलि असन्तुलन आउँछ, त्यसमा ध्यान दिनुपर्ने हो। तर 7.2% आर्थिक वृद्धि दर हासिल गर्नको लागि 20% मात्रै तपाईँको चाहिँ निजी क्षेत्रलाई कर्जा अर्को यो वर्ष दिने भन्ने जुन भनिएको छ नि, 20% कर्जा वृद्धिले 7.2% तपाईँको चाहिँ आर्थिक वृद्धि दर हासिल हुँदैन भन्ने मलाई लाग्छ।
मैले त्यही भएर त्यो सङ्कुचित भन्ने शब्द प्रयोग गरेँ।
त्यो अलिकति त्यहाँनिर चाहिँ अलि कन्जर्भेटिभ चाहिँ भएको मलाई अनुभव महसुस भएको छ, एउटा कुरा। दोस्रो कुरो तपाईँले वर्ल्ड वाइड रूपमै हेर्नुभयो भने पनि नि आर्थिक वृद्धि दर अलिकति उच्च भयो भनेदेखि चाहिँ नि होइन, एकदम रिसेसनको टाइममा के गरिन्छ, जुन बेला आर्थिक मन्दी हुन्छ आर्थिक वृद्धि दर बढाउनु पर्यो, त्यो बेला सेन्ट्रल ब्याङ्कले ब्याज दर घटाउँछ ताकि कर्जा प्रवाह बढी होस्, लगानी चाहिँ बढी होस् र रोजगारी बढोस् र आर्थिक गतिविधि बढोस् र आर्थिक वृद्धि दर अलिक उच्च होस् भन्थे हैन। जुन बेलामा तपाईँको चाहिँ आर्थिक वृद्धि दर उच्च हुन्छ त्यो बेलामा केन्द्रीय ब्याङ्कले चाहिँ स्थिरता र स्थायित्वमा अलिक विशेष जोड दिन्छ हैन। त्यसैले त्यसलाई कर्जा प्रवाह अलिक नियन्त्रण गर्छ, त्यो गर्नको लागि ब्याज दर अलिकति बढाउँछ र सन्तुलनमा लिएर आउँछ हैन। अब हामी कहाँ अहिले स्थिति के छ भने मूल्य वृद्धि दर न्यून छ है, मूल्य वृद्धि दर न्यून छ र हामीलाई बढी मात्रामा मूल्यमा प्रभाव पार्ने भारतकैमा पनि मूल्य वृद्धि दर एकदम तल तल गइरहेछ हैन। त्यसैले तपाईँको चाहिँ मूल्य चाहिँ मुद्रा प्रवाह बढायो अथवा लिक्विडिटी बढायो अथवा कर्जा प्रवाह बढायो भनेदेखि यसले मूल्यमा चाप पर्छ भन्ने अवस्था पनि थिएन। सरकारले ग्रोथ रेट चाहिँ आर्थिक वृद्धि दर 7.2% भनेर भनेको छ। त्यसैले त्यसलाई सघाउ पुग्नुको निमित्त मलाई के लागिरहेछ भनेदेखि निजी क्षेत्रमा प्रवाह हुने कर्जा 25 देखि 30% हाराहारीमा हुनुपर्थ्यो,
त्यो भयो भने सम्भव थियो।
त्यो हो भने सम्भव थियो।
ओके, अन्त्यमा एउटा प्रश्न, नेपालको अर्थतन्त्रमा समस्या छन्, बजेट नभएको पनि होइन, कार्यान्वयन र त्यसको परिणाम राम्रो नआउनु एउटा देशका लागि तपाईँ भन्नुभयो कि पहिलेदेखिको चलन हो, अन्तिममा आएर विकास गर्छ, धेरै खर्च हुन्छ। अब यो सबै समग्र कुराको कन्क्लुजन, यसको चाहिँ सोल्युसन के देख्नुहुन्छ तपाईँ? 1 2 3, समय अत्यन्तै कम,
नम्बर 1, प्रमुख नेताहरू चाहिँ विकासतर्फ केन्द्रित हुनु पर्यो। खालि भाषणमा समृद्धि समृद्धि मात्रै भनेर भएन, काम गर्दैन, व्यवहारमा जुट्नु पर्यो, के के समस्या भयो भनेर सोध्नु पर्यो सबै मान्छेहरूलाई र त्यो समस्या then and there त्यहाँ समाधान गर्ने चाहिँ गरिदिनु पर्यो, एउटा कुरा त्यो है।
शब्दले काम गर्दैन, मेकानिजम।
दोस्रो कुरो तपाईँको चाहिँ अब यो अन्तिम जस्तै भनौँ न, अहिले त झन् के आयो भने पहिले पहिले आउनु थिएन यस्तो, यो पटक के आयो भने अन्तिम 3 दिनमा 46 अर्ब खर्च भयो भन्ने आयो। अन्तिम 3 दिनमा 46 अर्ब, यो चाहिँ अन्दाज नै हो। तपाईँले अहिले शब्द एउटा भन्नुभएको थियो नि ब्रम्हलुट भन्ने होइन, यस्तै यस्तै भएर हुने हो।
हगि। अब हुन त यो चाहिँ कतिपय बिलको काम भइसकेका बिलको पेमेन्ट भयो होला होइन, कतिको चाहिँ तपाईँको चाहिँ जस्तै बहुवर्षीय ठेक्का विगत छन् नि, त्यहाँ केही पेन्सन पनि दिया होला, त्यसका
ओके, नेताहरू अब विकासतिर ध्यान दिनु पर्यो, समृद्धिको शब्द मात्रै होइन।
केन्द्रित होइन, केन्द्रित हुनु पर्यो।
ओके, यो फर्स्ट त्यो भयो, सेकेन्ड।
सेकेन्ड चाहिँ मैले त्यही भने कि चाहिँ तपाईँको हाम्रो योजना बनाउने, बजेट बनाउने प्रक्रियागत कुराहरूमा सुधार हुनु पर्यो होइन। र तेस्रो कुरो तपाईँको ठेक्का पट्टाका कुराहरूलाई चाँडै छिमल्ने र ठेकदारलाई काम गराउन लगाउन सक्नु पर्यो क्या सरकारले। नारायणगढ मुलिङ सडकको बारेमा महिनौदेखि यत्रो चाहिँ समस्या आइरहेको छ, ठेकेदारले काम गर्दैन, ठेकेदारले काम गर्दैन, काम गर्दैन, राज्यले सधैँभरि ठेकेदारले काम गरेन भन्नुहुन्छ, आफूले पैसा दिएर चाहिँ त्यसले काम गरिरहेछ, उसलाई भुक्तान दिनुपर्छ, उसलाई टाइममा काम गरेर के समस्या पऱ्यो भनेर भन्न नसक्ने हुन्छ, किन सक्दैन उसले भन्दाखेरि नि अब त्यहाँ होला भित्र चाहिँ ठेकेदारको र नकराइदेऊ, नपेल न, देखिरहेछौ नि भने होला होइन। यस्तै यस्तै कारणले त यो कुरामा निर्मम तरिकाले राज्य अब विकास बाहेक हाम्रो अर्को चाहिँ एजेन्डा छैन, विकल्प छैन भनेर सरकार लाग्नु पर्यो त्यसमा। त्यो गर्यो भने दुनियाँमा कुनै यस्ता समस्या छैनन् जो तपाईँको जाने विकासको क्रममा सरकारले समाधान नगरेको होस्।
हस् त डाक्टर साहब, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्द बहादुर थापा, अर्थविदसँग आज हामी कुराकानी गरेका थियौँ। अब सकिएको छ, बजेट विनियोजन पनि भइसकेको छ, पास पनि भइसकेको छ र राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि सार्वजनिक गरिसकेको छ। यो अवस्थामा अबको आर्थिक वर्ष कसरी अगाडि बढ्छ, आर्थिक वर्षको अन्त्यमा आउँदाखेरि किन विकास धेरै खर्च छ, यसै विषयमा आज हामी चर्चा गरेका थियौँ। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।